नमस्कार साथीहरू, welcome to e Gyan Gunj YouTube channel. आजको सेयर शिक्षामा तपाईहरु सामु सेयर बजारमा हुने चलखेलको बारेमा जानकारी दिनेछु। केही खराब समूहले नेपाली सेयर बजारमा चलखेल गरेर सेयर बजारलाई आफ्नो वशमा पारिरहेका हुन्छन्। आज तपाईहरु सामु यी चलखेलहरू के का लागि गरिन्छ र कसरी गरिन्छ भनेर चर्चा गर्नेछु। सुरु गरौँ। नेपाली सेयर बजारमा धेरै किसिमका चलखेल वा अनियमितता बेला बखतमा हुने गर्छ। कुनै व्यक्ति वा समूहद्वारा स्वार्थपूर्ण ढंगले यस्तो चलखेल गर्ने गरेका छन्। यस्ता अनियमितता विभिन्न प्रकारका हुने गर्छन्। नेपाली सेयर बजारमा हुने 7वटा चलखेलका बारेमा चर्चा गर्नेछु। 1 नम्बर, ऱ्याम्पिङ। बजार बन्द हुने समयभन्दा केही समय अघि कृत्रिम रूपमा कुनै समूहले सेयर मूल्य बढाएर लगानीकर्तालाई बजार बढ्ने प्रलोभनमा पारेर आकर्षण गर्छन्। लगानीकर्ताले सेयर मूल्य बढ्न सक्ने सम्भावना अनुसार भोलिको कारोबारमा माग सिर्जना गर्ने काम गर्छन् र लालच समूहले फाइदा लिने गर्छन्। यस्तो चलखेललाई ऱ्याम्पिङ भनिन्छ। 2 नम्बर, पुलिङ। कुनै लगानीकर्ताले आफ्नो समूह बनाई आफू आफूमा सेयर कारोबार गरेर कुनै निश्चित कम्पनीको सेयर मूल्य वृद्धि गरी अन्य लगानीकर्तालाई प्रलोभन पर्ने गरी आफूसँग भएको सो कम्पनीको सेयर महँगो मूल्यमा बिक्री गर्छन्। यस्तो चलखेललाई पुलिङ गर्ने भनिन्छ। 3 नम्बर, इन्साइडर ट्रेड वा भित्री कारोबार। कुनै कम्पनीबाट सार्वजनिक नभएको वा सार्वजनिक हुन अगावै गोप्य सूचनाको दुरुपयोग गरी सोही कम्पनीको सेयर खरिद गरी गरिने कारोबारलाई भित्री कारोबार भनिन्छ। जस्तै कुनै कम्पनीले बोनस सेयर निष्कासन गर्ने निर्णय पारित गर्यो र सो कम्पनीको कर्मचारीले आफ्नो नातेदारलाई सो सूचना दिई धेरै मात्रामा सस्तो मूल्यमा सेयर किन्न लगाउँछ। सूचना सार्वजनिक भए लगतै बजारमा हुने मूल्य वृद्धिसँगै सस्तो मूल्यमा खरिद गरेको सेयर बिक्री गरी नाफा आर्जन गर्छ। 4 नम्बर, म्याचिङ, जसलाई कारोवार मिलान भनिन्छ। कुनै एउटा कम्पनीको सेयरमा परेको खरिद र बिक्री आदेश एउटै ब्रोकर कम्पनीलाई परेको अवस्थामा ब्रोकरले आफ्नो नजिकको लगानीकर्तालाई फाइदा हुने गरी एकतर्फको मूल्य कम वा बढी बनाई कारोबार म्याचिङ गर्ने गर्छन्। ब्रोकरबाट हुने यस्तो चलखेललाई कारोवार मिलान भनिन्छ। 4 नम्बर, वेयरहाउसिङ वा भण्डारिकरण। कुनै समूहले सेयर बजारमा बिक्रीका लागि आएको एउटा निश्चित कम्पनीको सम्पूर्ण सेयर किन्छ। त्यसैगरी क्रमशः सम्पूर्ण सेयर खरिद गर्छ र बजारमा सो कम्पनीको सेयर अभाव सिर्जना गर्छ। एउटा समूहतिर मात्रै सेयर केन्द्रित भई बजारमा सो कम्पनीको सेयर अभाव हुन्छ र मूल्य बढ्दै जान्छ। त्यसपछि महँगो मूल्यमा सबै सेयर एकपछि अर्को गर्दै त्यस योजनाकार समूहले बिक्री गर्ने गर्छन्। यस्तो चलखेललाई वेयरहाउसिङ भनिन्छ। 6 नम्बर, अर्गनाइज रन्स अर्थात् सांगठनिक चाल। यो चाल अन्तर्गत कुनै समूहले एउटा निश्चित कम्पनीको बारेमा अनावश्यक हल्ला चलाएर सो कम्पनीको सेयर मूल्य प्रभाव पार्ने गर्छ। उनीहरूको उद्देश्य सो कम्पनीको सेयर किन्न वा बिक्री गर्न लालयित गराउनु हो, जसले गर्दा लगानीकर्ताले सो कम्पनीको सेयर नराम्रो सूचनाको कारण सस्तोमा बिक्री गर्छ र त्यसको फाइदा चलखेल गर्ने समूहले लिन्छ। त्यसैगरी कम्पनीको अवस्था राम्रो नहुँदा नहुँदै पनि राम्रो सूचना पाएको कारण उसले त्यस सेयरलाई महँगोमा खरिद गर्छ र त्यसको फाइदा चलखेल गर्ने समूहले लिन्छ आफूसँग भएको सेयर बिक्री गरेर। यस्तो चाललाई सांगठनिक चाल भनिन्छ। 7 नम्बर, वाससेल। कुनै व्यक्ति वा समूहले आफूसँग भएको सेयर आफ्नो परिवार वा नातामा रहेको व्यक्तिलाई सस्तो मूल्यमा बिक्री गरी बजारमा मूल्य घटेको आभास गराई अन्य लगानीकर्तालाई सस्तो मूल्यमा सेयर बेच्न लालयित बनाउँछन्। त्यसपछि सस्तो मूल्यमा सोही कम्पनीको सेयर खरिद गर्छन्। यस्तो चलखेललाई वासेल भनिन्छ। हस्त साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईहरू सामु नेपाली सेयर बजारमा हुने 7वटा चलखेलको बारेमा चर्चा गरे। आशा छ तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो। त्यसैले साथीहरू, सेयर बजारमा कारोबार गर्नु पूर्व विभिन्न कुरामा ध्यान दिनु जरुरी छ। हल्लै हल्लाको भरमा सेयरमा लगानी गरियो भने यस्तो चलखेलको शिकारमा पर्न सकिन्छ र आफूले मेहनत गरेर कमाएको सम्पत्तिको नोक्सानी हुन्छ। तपाईलाई यस भिडियो मन परे कृपया लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। यदि तपाई सेयर मार्केटमा नयाँ हुनुहुन्छ र तपाईलाई सेयर मार्केटको ज्ञान छैन भने कृपया यस ज्ञान गुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू निशुल्क रूपमा हेर्नुहोला। तपाईहरू सामु छिट्टै नै सेयर मार्केट सम्बन्धी एउटा नयाँ र रोचक विषयवस्तुमा आधारित भिडियो लिएर उपस्थित हुनेछु। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।
यी ज्ञान गुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।